टोक्न टोक त लु।
नाक चाहिँ खुम्चे पठाइहाल्यो। काटेर दियो भने खाँदैन, त्यत्तिकै टोकिराखिदिनु।
टोक्लु। ए दाँत भाँचिन्छ ल।
टोकै अब।
खुल्यौ त काटेर बनाइदियो एकपट्टि मेलो। कहाँ बस्ने नानी?
हँ?
पिरामा बस्ने। टोक्न हो यहाँ बसेर।
छोरा नमान्छ।
पर लु।
माथि बस नानी।
यहाँ बसेर टोकै सेउ।
यो पानी त तार्ने बनाउनुपर्छ पर।
फोहोर आउँदो रहेछ।
ल फोहोर आउँदैछ।
कहाँ आउँछ फोहोर त? एकदम सङ्लो त।
सङ्लो भए पनि आउँछ नि त फोहोर।
के को फोहोर आउँछ?
अनि लुगा धुनु
बनाउनु पर्छ त, कहाँ त्यतिकै आउँछ लुगा?
बनाइदिएर अनि पानी गरिदिन्छ। घाम त तर हुँदैन होला।
उता बसेन नि ल।
चुप लागि जाने भने जानु छैन। अब आयो। ले खिचाउँछ यता आऊ। यहाँ आइज त नानी यहाँ। नि बुङ्गै। ओइ। नानी आऊ लु।
नै आउँछ फेरि नानी।
यहाँ बुङ्गै।
अब त किन बस्ने यहाँ? यहाँ झरेर लाग्छ भनेर।
त्यो भेडा खेदे यता भेडा। त्यो भेडा यता खेदा सुनेन। चट्ट पानी भरि लगिन्छ। राखेको।
हात त झिक्न, हात झिक्दा हात झिक। ज्ञानी हुने रहेछ त्यसरी। हो त्यता छ होइन होला।
त्यो भएको छैन, गाईले हान्छ है।
अलिअलि खानुपर्छ घरिघरि, कान्ति नै पछि गएर। छोरा हात दिएर आउलो, बाबालाई लैजा। होइन घाम चाहिँ लाग्छ कि साह्रो हावा आएर जाडो हुन्छ। हात धुनु लानु न भनेको सुनेनन्, कान पाटा लगाएन। हो त्यो पानी लिएर आउनु है। बस्तर कता गर्ने? अनि दुवा पनि निस्किने खालको छ।
किन